हार्दिक नमस्कार। म लोक तथा दोहोरी गायिका पूर्णकला विशी। परिचय अहिले गर्दै गरौँला। मेन त म एकदमै हर्षित छु यो माहौल देखेर। सोचेको पनि थिएनौँ के बर्दियाको यति धेरै एकजुट होला त, ऐक्यबद्धता होला त भन्ने डर लागिरहेको थियो। जे होस्, हामी सफल भयौँ, यो मानेमा एकदमै खुसी छु। आजको यस कार्यक्रमका सभाध्यक्ष तथा बर्दियाली कलाकार समाजका अध्यक्ष हेलो कमल विशी मायल दाई, कार्यक्रम प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय महेश्वर गहतराज अत्तज्यू, कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका विशिष्ट अतिथिज्यू र कार्यक्रमलाई सफल बनाउनका निम्ति रातो दिन खटिरहनुहुने बर्दियाली समाजका समितिका सम्पूर्ण कलाकार साथीहरू, बुद्धिजीवी, पत्रकार तथा उपस्थित सम्पूर्णमा सज्जनवृन्दहरूमा आयोजक कमिटीको तर्फबाट स्वागतम, स्वागतम, सुस्वागतम। एकदमै खुसी लागिरहेछ। यो हाम्रो एउटा घर हो। हामी कार्यव्यस्तताको सिलसिलामा एउटा घरबाट कोही पूर्व, कोही पश्चिम, कोही उत्तर त कोही दक्षिण भएर छरिएर बसेका थियौँ। हामीलाई महसुस भयो साँच्चीकै हाम्रो अभिभावक बिना हामी अधुरो छौँ, हामी टुहुरो छौँ। त्यही उद्देश्यका साथ बर्दियाली कलाकार समाज गठन गरौँ है भनेर छोटो समयमा यस संस्थाका अध्यक्षज्यू कमल विशीले दिनरात अहोरात्र खटेर र हामीलाई पनि बोकेर ल है यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उहाँको अथक प्रयासमा आज यो छोटो समयमा संस्था गठन गर्न सफल भयौँ। त्यो मानेमा हामी सबैलाई बधाई पनि छ। हुनै नसक्ने असम्भव कामहरू हामीले सम्भव गरेका छौँ, ताकि 15 दिनको त्यति धेरै समय पनि थिएन, 15 दिनमा कार्यक्रम गर्ने भनेर डिसिजन दिएर हामीले आज यो कार्यक्रम यति भव्य, यति सफल गर्न सफल भएका छौँ। हामीलाई कार्यक्रम गर्दाखेरि मेन भनेको आर्थिक पाटोमा सफल नभइकन केही पनि कुराहरूको उठान हुँदैन, सुरुवात हुँदैन। हामी यस्तै यस्तै कुरालाई पिरलिरहेका थियौँ, कार्यक्रम गर्ने कि नगर्ने। त्यो सिलसिलामा पूर्व उड्डयन तथा राज्य मन्त्री विमला विक, जो चाहिँ मेरो बर्दियालीवासी, त्योभन्दा पनि म उहाँकै काखमा हुर्किएको, दिदीको घर, दिदीसँग गएर सल्लाह गरेँ, दिदीले यसो यसो गर, यसो यसो गर भनेर उहाँले हामी सबैलाई एउटा बाटो खुलाइदिनु भयो र हामी सबै दिदीले भने जसरी हामी गयौँ। हामीले यो कार्यक्रम गर्न सफल हुनका लागि अहिले जति पनि अगाडि हुनुहुन्छ, जो चाहिँ खाता र ब्याजले लाल भएर बस्नु भएको छ, सबैजना विशिष्ट अतिथिको सहयोग, सुझाव, सल्लाहले गर्दाखेरि आज यो कार्यक्रम।
बृहत परिचयात्मक तथा भेटघाट कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि लगायत सबै किसिमका अतिथिहरू, म सर्वप्रथम बर्दियाली कलाकार समाजले आयोजना गरेको यो कार्यक्रमको भव्य सफलताको कामना गर्दछु। बर्दियामा धेरै खेलेको, धेरै कामहरू गरेको, धेरैजनासित परिचय भएको र सांस्कृतिक क्षेत्रमा मैले सकेसम्म सहयोग गर्दै आएको क्षेत्र भएको हुनाले मलाई धेरै माया लाग्छ। र आज मलाई लामो समय बसेर तपाईँहरूका सबै कलाकृतिहरू सुन्न, हेर्न र बुझ्न पनि मन लागेको थियो। मैले नपाउने भएँ। सुरुमै मैले भनेको थिएँ सकेसम्म म आउँछु, किनकि म अहिले धेरै बिजी छु। राजनीतिक कारणले नै म अत्यन्त व्यस्त भएको हुनाले मैले समय दिन सकेको छैन। तपाईँहरूले जसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम आयोजना गर्नको निम्ति सहयोग गर्ने तमाम साथीहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई अगाडि बढ्नको निम्ति आफू सक्दो सहयोग सधैँभरि गरिरहनेछु।
योभन्दा पहिले पनि धेरैलाई मैले सहयोग गरेको छु। कलाकारहरू विशिष्ट व्यक्तित्व हुन्छन् र भन्छन् कलाकार सबै हुन सक्दैनन्, कलाकार जे पनि हुन सक्छन्, राजा हुन सक्छन्, बादशाह हुन सक्छन्, मन्त्री प्रधानमन्त्री जो कोही पनि हुन सक्छन्, तर बादशाह कलाकार हुन सक्दैन, राजा कलाकार हुन सक्दैन, नेता कलाकार हुन सक्दैन। कोही कोही मात्रै हुन्छन्, त्यो विशिष्ट क्षमता भएका व्यक्तिहरू मात्रै कलाकार हुन्छन्। त्यस भएर धेरै पहिले भनेको त के हो भनेदेखि भगवानका दूतहरू हुन्छन् कलाकार, जसले सबै सबैलाई खुसी दिन सक्छन्, खुसियालीको आँसु बगाउन सक्छन्, सबै गर्न सक्छन्। यत्रो विशिष्ट क्षमता भएका कलाकारहरूको बिचमा बसेर मैले तपाईँहरूसित सँगै सबै किसिमको काममा हात बटाउने चाहेको थिएँ, तर भएन। म यो कार्यक्रमको भव्य सफलताको पुनः पुनः शुभकामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अत्यन्तै छोटो तथा अत्यन्त सारगर्भित मन्तव्यसहित शुभकामना राखिदिनु भएकोमा विशेष अतिथि आजको हाम्रो कार्यक्रमको पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय सभा सदस्य माननीय बामदेव गौतमज्यूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र जोरदार ताली बजाएर उहाँ अब जाँदै पनि हुनुहुन्छ, बिदाई गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आएर हामीलाई अत्यन्तै हौसला प्रदान गर्नुभयो। यतिखेर हामीहरू माझमा गायक तथा सङ्गीतकार विपिन घिमिरेज्यू पनि आइपुग्नु भएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहण।